आज महाशिवरात्रि पर्व मनाइँदै पशुपति लगायतका शिवालयमा दर्शनार्थीहरूको भिड। महाशिवरात्रि पर्वमा सुरक्षा व्यवस्था प्रभावकारी बनाउन सांसदहरूको माग। टुँडीखेलमा आज विशेष समारोहका बीच सेना दिवस मनाइँदै। राजनीतिको केन्द्र सधैँ जनता हुनुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सुशासन र विकासका लागि वर्तमान सरकार बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रधानमन्त्री ओलीले भने, 3 वर्ष प्रधानमन्त्री हुँदा मैले देशमा असाधारण परिवर्तन गरे। जनताको अधिकार खोज्न खोजे महँगो पर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको स्वीकारोक्ति, जनताबाट सोचेको भन्दा बढी माया पाएपछि हामी उम्लियौं। माओवादीलाई जनमुखी र समाजवादको आधारतर्फ अघि बढाउन आवश्यक रहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठको भनाई। उपाध्यक्ष श्रेष्ठले भने, देउबासँगै राखेर ओलीले भ्रष्टाचारमा थुन्ने देखेपछि मिल्यौं भनेर स्वीकारिसके। प्रधानमन्त्री ओलीलाई नेकपा एकीकृत समाजवादीका मुख्य सचेतक मेटमणि चौधरीले भने, तपाई फेल भइसक्नुभयो, सरकार छाड्नुहोस्। प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित, अध्यादेशको सकस कायमै। पूर्व राजा शाहले प्रजातन्त्रप्रति विष वमन गरेको नेकपा एमालेका सांसद ठाकुर गैरेको टिप्पणी। सबै नेताको सम्पत्ति छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको माग। रासोपाका सांसद हरि ढकालले भने, सत्ता पक्षका नेताहरूमाथि रवि लामिछानेलाई जस्तो मुद्दा चलाई टाउको लुकाउने ठाउँ पनि पाउँदैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नेपाल मेडिकल कलेजको नवनिर्मित भवन उद्घाटन। औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइएको प्रधानमन्त्री ओलीको टिप्पणी। 82 सालमै पार्टीको अधिवेशन हुनुपर्नेमा नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको जोड। सहकारीको समस्याले नेपाल ग्रे लिस्टमा परेको नेपाली कांग्रेसका सांसद डाक्टर उदय शमशेर जबराको दावी। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने, प्रचण्ड नेतृत्वको सरकारका कारणले नेपाल ग्रे लिस्टमा पर्यो। सरकारले भन्यो, वैदेशिक सहायता लिनेबारे सोच्ने बेला आयो। अघिल्लो सरकारले भ्रष्टाचार गर्दा नेपाल ग्रे लिस्टमा पर्यो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई फेरि भने वृद्धाश्रम, एमाले माओवादीको आपत्ति। बालेनलाई सम्झँदै शाहीले भने, ओली सरकारबाट भलो भएन। सरकारले काठमाडौँ महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाएको भन्दै सांसद शाहीको आपत्ति। नेपालको हवाई क्षेत्रमा सेवा प्रदायक र नियामक निकाय बनाउने विधेयक संसदमा प्रस्तुत। भारतसँग किन्ने बिजुलीको भाउ बढाएपछि ऊर्जा मन्त्रीले कुलमानलाई सोधे 24 घण्टे स्पष्टीकरण। नवलपरासी पश्चिमको बेलासपुरमा दुई समूहबीच झडप, प्रहरीसहित 20 जना घाइते। प्रहरीले गर्यो हवाई फायर, झडपमा प्रहरीको गाडी जलाइयो। नवलपरासीमा प्रहरीले गोली चलाएको भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले मागे सरकारको जवाफ। पाथिभरा केबुलकार विवादमा बल प्रयोग भए आन्दोलनकारीको पक्ष लिने प्रचण्डको भनाई। केबलकारमा सरकार सञ्चालकहरूको पनि सेयर रहेको प्रचण्डको आरोप। आम संचार परिषद विधेयक प्रतिनिधि सभाबाट सर्वसहमतिले स्वीकृत। आम संचार क्षेत्रलाई स्वतन्त्र राख्नुपर्नेमा सांसदहरूको जोड। भारतीय सेनाका 6 जना पूर्व स्थल सेना अध्यक्षहरू नेपालमा। उपचारात्मक क्षेत्रमा नागरिकलाई बढी सुविधा दिने कुरामा सरकार गम्भीर रहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। तनहुमा गाउँपालिका अध्यक्षले कुटे पूर्व सांसदका छोरा। अडियो बाहिरिएपछि मन्त्रीका स्वकीय सचिवले विष खाए, उपचारका क्रममा मृत्यु। मनसुनी विपदमा बेपत्ता व्यक्तिका परिवारलाई मृतक सरह राहत दिइने। मंगलबार सुनको मूल्यले राख्यो नयाँ रेकर्ड, धेरै कम्पनीको मूल्य घट्दा पनि बढ्यो सेयर बजारको कारोबार। अन्तर्राष्ट्रिय खबरमा रक्षा बजेट कटौती गर्ने ट्रम्पको सुझावमा पुटिन सहमत, चीन असहमत। राष्ट्रसंघमा अमेरिकाले गर्यो युक्रेनको विपक्ष र रुसको पक्षमा मतदान। युक्रेनलाई 1000 मिलियन युरो थप सहयोग गर्ने स्पेनको घोषणा। मेक्सिको र क्यानाडामाथि कर लगाउने ट्रम्पको घोषणा। युएसएआईडीले 1600 कर्मचारी बर्खास्त गर्ने। र खेलखबरमा मच्छिन्द्र र सङ्कटा केपी ओली कपको सेमी फाइनलमा। इन्टरनेसनल वुमन्स च्याम्पियनसिपको उपाधिका लागि आज फाइनल खेल हुँदै। उपाधिमाथि म्यानमार र नेपालको दाबी। न्युजिल्यान्डसँग पराजित हुँदै बंगलादेश च्याम्पियन्स ट्रफीको समूह चरणबाटै बाहिरियो। र आजको हेल्थ टिप्समा रहनेछ उपचार खर्च बढी लाग्ने टिटानसबाट जोगिने उपायहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 14 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 फेब्रुअरी 26 तारिक, फागुन कृष्ण पक्षको त्रयोदशी तिथि। आज महाशिवरात्रि पर्व र राष्ट्रिय सेना दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार।
लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज महाशिवरात्रि पर्व मनाइँदै पशुपति लगायतका शिवालयमा दर्शनार्थीहरूको भिड, यस सम्बन्धी प्रसङ्गबाट। महाशिवरात्रि पर्व आज देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको मध्यरातमा मनाइने महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। परब्रह्माले फागुन कृष्ण चतुर्दशीका दिन मध्यरातमा शिवरूप धारण गरेकाले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरी यस लोकमा सुख शान्ति र परलोकमा सद्गति प्राप्त हुने शास्त्रीय वचन रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउँछन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। माघ महिनामा महादेवको रुद्रत्व अर्थात् जगतलाई रुवाउने वा संहार गर्ने तत्त्वले गर्दा पत्रविहीन भई जीर्ण भइरहेका रुख, बिरुवा तथा झारहरू उनै महादेवको शिवत्व अर्थात् जगतको कल्याण गर्ने तत्त्वले गर्दा फागुनमा पलाउन थाल्ने हुनाले शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइ छ। व्रतमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसी सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहिआएको छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गरिन्छ। राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा रहेको यो दिन आज पशुपतिनाथमा रातको चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादेव, अखण्डदीप, लक्ष्यबत्ती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकूट र किरातेश्वरका संगीत आश्रममा शास्त्रीय नाचगान गरिन्छ। भगवान श्री महादेवको दर्शन गर्न र शिवरात्रि पर्वको मेला भर्न आज देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथ मन्दिरमा घुइँचो लाग्छ। यसैबीच पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनहरूको सुविधाका लागि विशेष प्रबन्ध मिलाइएको यसैबीच पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनहरूको सुविधाका लागि विशेष प्रबन्ध मिलाइएको छ। यस वर्ष शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार करिब 5 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। महाशिवरात्रिमा यस वर्ष 1 करोड 50 लाख बजेट खर्च हुने अनुमान गरिएको कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले बताए। उनले भने यस वर्ष महाशिवरात्रिका लागि सरकारले 1 करोड 50 लाख रुपियाँ बजेट छुट्याएको छ। उनका अनुसार महाशिवरात्रि पर्वमा खर्च भएका सबै विवरण 15 दिनभित्र पेश गर्न सम्बन्धित समितिहरूलाई पेश गर्न भनिएको छ। महाशिवरात्रिको तयारीका लागि कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ, जसमा मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति पनि गठन गरिएको थियो। सुरक्षा व्यवस्था, अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास, भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति समेत गठन गरिएको छ। यसैगरी स्वास्थ्य सेवा व्यवस्था, मेला बजार तथा साज सजावट व्यवस्था, स्वयंसेवा परिचालन व्यवस्था र तथ्याङ्क तथा मूल्याङ्कन व्यवस्था गरी 10 उपसमिति गठन गरी महाशिवरात्रिको तयारी गरिएको थियो। पशुपतिनाथ दर्शनका लागि भारतबाट आउने साधु सन्त तथा मेला भर्न आउने दर्शनार्थीहरूको सुरक्षाका लागि शिवरात्रिमा करिब 7000 सुरक्षा व्यवस्था परिचालन गरिएको छ। शिवरात्रिको दिनमा पनि विद्युतीय शवदाह क्षेत्र, क्रियापुत्री क्षेत्रमा विशेष सुरक्षा परिचालन गरिनेछ। यस्तै महाशिवरात्रिमा पशुपतिनाथ क्षेत्रभित्र आवास भोजन वितरण गर्ने संस्थाहरूलाई काँच र प्लास्टिकबाट बनेका कप प्लेट प्रयोग गर्न रोक लगाइएको छ। महाशिवरात्रिका लागि पशुपति क्षेत्रमा बिजुली बत्तीले झिलिमिली बनाइएको छ। दाताको सहयोगमा गत शुक्रबारदेखि नै पशुपति क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिको तयारी स्वरूप झिलिमिली बनाइएको प्रचार प्रसार समितिका संयोजक राजु खत्रीले जानकारी दिएका छन्।
पशुपतिनाथ मन्दिरमा महाशिवरात्रि पर्व मनाउनका लागि जोगी र साधु सन्तहरूको चहल पहल बढेको छ। महाशिवरात्रि पर्वका लागि भनेरै छिमेकी मुलुक भारत लगायत विभिन्न स्थानबाट साधु सन्तहरू पशुपतिनाथ मन्दिर परिसरमा आइपुगेका छन्। यसैबीच महाशिवरात्रि पर्वको बेला पशुपतिनाथ लगायत देशभरका मन्दिर क्षेत्रमा सडक तथा पैदल यात्रीको सुरक्षा व्यवस्था प्रभावकारी बनाउन सांसदहरूले माग गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा सांसदहरूले सडक सुरक्षा चुस्त बनाउन सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद रामप्रकाश चौधरीले शिवरात्रिको समयमा पशुपतिनाथ दर्शनका लागि अघिल्लो वर्षभन्दा धेरै दर्शनार्थी आउने आकलन गरिएकाले सुरक्षा व्यवस्थामा विशेष ध्यान पुर्याउन आग्रह गरेका थिए। उनले काठमाडौँ उपत्यका जोड्ने सडक सञ्जाल बिग्रेको अवस्थामा रहेको उल्लेख गर्दै सक्दो चाँडो ती सडक मर्मत सम्भार गर्न आग्रह गरे। सांसद चौधरीले नेपाल वित्तीय कारवाही कार्यदल FATF को खैरो सूचीमा परेकाले यसबाट चाँडै बाहिर निस्कने कार्ययोजना बनाउन पनि आग्रह गरेका थिए। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाले महाशिवरात्रि एवं सेना दिवस आज मुलुकभर विविध कार्यक्रम गरी मनाउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेल शिवरात्रि तथा सेना दिवसकै अवसरमा सैनिक मञ्च टुँडीखेलमा आयोजना हुने बढाई कवाज सहितको विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। नागरिकको आस्था र भरोसाको केन्द्रबिन्दुका रूपमा रहेको नेपाली सेनाको राष्ट्रपति परमाधिपति हुन्। समारोहमा राष्ट्रपतिबाट नेपाल एकीकरणको इतिहास, नेपालको ऐतिहासिक गढी, किल्ला तथा युद्धस्थलको परिचय, फ्री फल जम्पमा प्रथम र द्वितीय हुनेलाई पुरस्कार वितरण हुनेछ। सैनिक मञ्च टुँडीखेलमा मुख्य समारोह तथा मुलुकभर सेनाका सबै कार्यालय, विभाग, फर्मेसन, पृतना, बाहिनी, युनिट तथा सब युनिटले पनि आआफ्नो क्षेत्रमा विभिन्न कार्यक्रम गरी सेना दिवस भव्यताका साथ मनाउने बताइएको छ। नेपाली सेनाले करिब 2 दशक अघिदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। सैनिक मञ्चमा परेड अर्थात् शस्त्राभ्यास तथा तोप बढाई, कवाज लगायत विविध सांस्कृतिक कार्यक्रमहरू सञ्चालन हुनेछन्। समारोहमा राइफल तथा तोपबाट बढाई, कवाज, त्रिभुवन आर्मी क्लबका खेलाडी र राष्ट्रिय सेवा दलका क्याडेट लगायत विभिन्न युनिटबाट मार्चपास, बख्तरबन्द गाडी, हतियार र इक्विपमेन्ट प्रदर्शन, ब्यान्ड डिस्प्ले, हेलिकप्टरबाट नेपालको राष्ट्रिय झण्डा र सेना दिवस लेखिएको ब्यानर प्रदर्शनी साथै पुष्पवृष्टि समेत गरिनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीको आकांक्षा अनुसारको सुशासन, विकास र समृद्धिको बाटोमा नेपाललाई डोर्याउन राजनीतिक दल र नेतृत्व अग्रसर हुनुपर्नेमा जोड दिएका छन्। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा डोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिने स्पष्ट पारे। उनले राजनीतिको केन्द्र सदैव जनता हुनुपर्ने भन्दै त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्ने बताए। राष्ट्रपति पौडेलले राजनीतिक परिवर्तनको प्रतिफल गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी उनीहरूको घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमामा विशेष ध्यान दिनुपर्ने उल्लेख गरे। उनले महेन्द्र नारायण निधि जस्ता नेताहरूको लोकतन्त्रप्रतिको निरन्तर सङ्घर्ष, त्याग र निष्ठाले नै आज हामी मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएको बताए। राष्ट्रपति पौडेलले निधिजीका आदर्श, राजनीति सिद्धान्तप्रतिको निष्ठा तथा सादगी जीवनशैली प्रेरणादायी भएको बताउँदै 5 दशक अहिंसा, शान्ति, लोकतन्त्र र सर्वसाधारण नागरिकसँग रहेर समुदायबीच सद्भाव तथा सामाजिक न्यायका पक्षमा निधिले गरेको काम हामी सबैका लागि सधैँ प्रेरणाको स्रोतका रूपमा रहिरहने स्पष्ट पारे। कार्यक्रममा लोकतान्त्रिक आन्दोलनमा आफूलाई सधैँ समर्पित गर्ने नरेन्द्र प्रसाद मिश्र र शर्मा शाहीलाई पुरस्कृत गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र विकासका लागि वर्तमान सरकार बनेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले केही भएको छैन भन्ने कुरा गलत भएको भन्दै अझै धेरै कुरा गर्न बाँकी रहेको स्वीकार गर्नुपर्ने बताए। उनले आफू यसअघि 3 वर्ष प्रधानमन्त्री बन्दा असाधारण परिवर्तन गरेको तर त्यसपछि बनेका सरकारहरूले काम अघि नबढाउँदा विकास अघि बढ्न नसकेको बताए। उनले दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाउनु पनि विगतमा रोकिएका विकास निर्माणका कामहरू अघि बढाउनु रहेको बताए। देशमा सुशासन र विकासको गति तीव्र बनाउन सरकारले काम गरिरहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले भने केही भएको छ, अझै धेरै गर्न बाँकी छ, केही भएको छ, म दावाका साथ भन्छु 3 वर्ष म प्रधानमन्त्री हुँदा अहिलेसम्म असाधारण परिवर्तन भयो, त्यो प्रगतिलाई बीचको 3 वर्षले धान्न सकेन। प्रधानमन्त्री ओलीले नेपाली बालबालिकाहरू मुस्कुराएको आफूहरूले हेर्न चाहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनता जागिसकेकाले अब कसैले जनताको अधिकार खोस्न नसक्ने बताएका छन्। अधिकार खोस्ने प्रयास गरे महँगो पर्ने उनको चेतावनी छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत मंगलबार मोरङको रतुवामाई नगरपालिकामा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। कसैको दया मायाबाट नभई संघर्षको बलमा जनताका अधिकार प्राप्त भएको भन्दै उनले त्यसमा आँखा नलगाउन चेतावनी दिए। हिजो गणतन्त्र प्राप्तिको आन्दोलनलाई बैलगाडा चढेर अमेरिका पुगिँदैन र जनताको आन्दोलनलाई होच्याउनेहरू अहिले जनताले पाएका अधिकारलाई माओवादी एजेन्डा देख्न थालेका छन्। उनले भने, जुन कुनै बहानामा जनताका अधिकार खोज्न खोजियो भने त्यो महँगो पर्नेछ। अन्य दलसँग सङ्घर्षभन्दा बढी समन्वय गर्दा पार्टी र आफ्ना एजेन्डा कमजोर भएको उल्लेख गर्दै उनले काङ्ग्रेससँग मिल्दा काङ्ग्रेस र एमालेसँग मिल्दा एमाले बलियो हुने तर माओवादी सधैँ कमजोर हुने अवस्था अब आउन नदिने बताएका छन्। अध्यक्ष प्रचण्डले अब दलाल, बिचौलिया र भ्रष्ट दलहरूसँग होइन, उत्पीडित जनतासँग मिलेर समाजवादको यात्रामा अघि बढ्न संकल्पसहित जनतामा आएको धारणा व्यक्त गरे। गिरिजा प्रसाद कोइराला र कुनै समय मदन भण्डारीको समेत निर्वाचन क्षेत्रमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले कोइराला शान्ति सम्झौताका एक हस्ताक्षरकर्ता र भण्डारी जनवादी क्रान्तिको तयारीमा आफूलाई समर्पित गर्ने नेता भन्दै स्मरण गरेका थिए। अहिलेको सरकार दुवै व्यक्तित्वको सपना पूरा गर्नेतिर भन्दा निश्चित दलालको चाहनामा अघि बढिरहेको उनले आरोप लगाए। प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा 30,000 रुपियाँसम्मको कृषि ऋण मिनाहा गरेको, दोस्रो पटक प्रधानमन्त्री हुँदा राष्ट्रिय सहमति जुटाएर संविधान कार्यान्वयन गरेको, नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरेर उज्यालोको नयाँ युग सुरु गरेको भन्दै तेस्रो पटक प्रधानमन्त्री हुँदा भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा महाअभियान थालेको बताए। सामाजिक न्यायको रूपमा नागरिकताविहीन नागरिकलाई नागरिकता प्रदान गर्ने कानून बनाइएको, मिटर ब्याज पीडित, सहकारी पीडित र लघुवित्त नागरिकलाई न्याय दिने तथा देशभित्र र बाहिरका अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा कोषमा जोड्ने काम गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले देशलाई आर्थिक सङ्कटबाट मुक्त गर्न महत्त्वपूर्ण थालनी गरिएको बताए। प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा आफूले सुरु गरेका मध्य पहाडी लोकमार्ग, मदन भण्डारी मार्ग, उत्तर दक्षिण कोरिडोर लगायतका आयोजना पूरा हुने चरणमा हुनु खुसीको कुरा भएको उनको भनाइ थियो। आफूले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा लिएको पहलबाट डराएर भ्रष्ट दलाल र बिचौलियाहरूले काङ्ग्रेस र एमालेका नेतालाई आफ्नै घरमा बोलाएर अलोकतान्त्रिक, अप्राकृतिक र अपारदर्शी ढंगले अहिलेको सरकार बनेको उनले स्पष्ट पारेका छन्। दाहालले माओवादी केन्द्र युवादेखि ज्येष्ठ नागरिकसम्मको पार्टी भएको बताए। मोरङको कानेपोखरीमा आयोजित सभालाई मंगलबार सम्बोधन गर्दै प्रचण्डले माओवादीमा जनमतलाई प्रभाव पार्ने गरी प्रवेशको लहर चलेको पनि दावी गरे। उनले माओवादी पार्टीलाई बलियो बनाउने काममा लाग्न पनि सबैमा आग्रह गरे। माओवादी केन्द्रलाई बलियो बनाएर मात्रै देशमा विकास र समृद्धि प्राप्त हुन्छ, प्रचण्डले भने। उपनिर्वाचनमा कोशी प्रदेशमा माओवादी एक नम्बर पार्टी भएको उनले बताए। पूर्वबाट रातो सूर्य उदाएको छ, हामीले यसको लागि प्रयत्न गरिरहेका छौँ। त्यसैको परिणामस्वरूप मधेस केन्द्रित जनतासँग माओवादी अभियान सुरु गरेका छौँ, दाहालले भने। अहिले गठबन्धनमा रहेका दलहरू उत्पीडितहरूले पाएको अधिकार खोज्ने धुनमा रहेको प्रचण्डले बताए। अहिलेका सत्तारूढ दलहरू यो संविधान मिचेर संसद विघटन गरेर नागरिक अधिकार खोज्ने प्रयत्नमा रहेको दाहालले बताए। संविधान संशोधनको नाममा पनि सोही षड्यन्त्र भएको उनको आरोप छ। माओवादीको तागतमा नै अहिलेको व्यवस्था आएको दावी दाहालको छ। गणतन्त्र ल्याउन संयोजनको काम माओवादी केन्द्रले नै गरेको उनले बताए। बुर्जुवाहरूका कुरा पत्याउँदा माओवादी पनि ठाउँ ठाउँमा फँसेको उनले बताए। माओवादी पनि चिप्लिएको बताउँदै दाहालले अब माओवादी जनता केन्द्रित भएर जनताको मुद्दामा लाग्ने दाहालले प्रतिबद्धता व्यक्त गरे। जनताको त्याग र योगदानलाई माओवादी केन्द्रले सम्हाल्न सकेन, सोचेको भन्दा बढी जनताले माया गरेकाले हामी उम्लियौं, उनले भने। अहिलेको संविधान माओवादीकै कारण बनेको दाहालले बताए। एमाले अध्यक्ष केपी ओली त संघीय गणतान्त्रिक संविधानकै पक्षमा नरहेको उनले दावी गरे। संविधान माओवादीको एजेन्डा भएकोले त्यसलाई स्वीकार्न बाध्य भएको उनले बताए। माओवादीले गणतन्त्रको आँधी बेहेरी ल्याएको कारण केपी ओली गणतन्त्र मान्न बाध्य भएको उनले बताए। उहाँ गणतन्त्र मान्न तयार नै हुनुहुन्न थियो, दाहालले भने। काङ्ग्रेस एमाले जस्ता पार्टी यो संविधानको संरक्षणको पक्षमा नरहेको दाहालले बताए। अहिलेको सरकार आफूले चलाएको भ्रष्टाचार विरुद्धको अभियान रोक्न बनेको दाहालले दावी गरे। देश दुर्घटनामा पर्न लागेको बताउँदै उनले आजको दिनमा माओवादी बाहेक कसैले देशको रक्षा गर्न नसक्ने बताए। त्यसैले आफूहरूलाई भरोसा गर्न दाहालले आग्रह गरे। दाहालले पाथिभराको मुद्दा धार्मिक र सांस्कृतिक भावनाको मुद्दा भएकोले त्यसलाई छलफल र समझदारीबाट समाधान गर्नुपर्ने पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादी केन्द्रलाई जनमुखी र समाजवादको आधारतर्फ अघि बढाउन आवश्यक रहेको बताएका छन्। प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टीलाई अझ बढी जनमुखी बनाउँदै समाजवादको आधार तयार पार्नेतर्फ लैजाने अभियानमा कुनै कमजोरी हुन नदिइने बताए। माओवादी केन्द्रको हुलाकी मार्ग केन्द्रित जनतासँग माओवादी अभियान प्रभावकारी बनाउँदै पार्टीलाई बलियो र एकताबद्ध गर्नुपर्ने उनले बताएका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भने कुनै पनि बहानामा यो अभियानलाई कमजोर पार्ने काम गरिनुहुन्न। माओवादी केन्द्रले राज्य सञ्चालनका क्रममा सुशासन अभियान सञ्चालन गरेको उल्लेख गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले त्यो अभियान जस्तै पार्टीको रूपान्तरण र पुनर्गठनका लागि पनि पार्टीभित्र भ्रष्टीकरणको प्रक्रिया रोक्न जरुरी रहेको बताए। उनले भने वैचारिक र सांस्कृतिक स्खलनको प्रक्रिया विरुद्ध सङ्घर्ष गर्ने विधि पद्धति स्थापित गर्न सङ्घर्ष गर्नु आवश्यक छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पार्टीमा असाधारण एकता सुरु भएको वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भनाइ थियो। उनले भने अध्यक्ष दाहालकै नेतृत्वमा पार्टीको रूपान्तरण र पुनर्गठन अभियान सुरु गरेका छौँ। एकताबद्ध, शक्तिशाली र क्रान्तिकारी पार्टी बनाउने तयारीमा लागि छ। यसमा हामी अझै बढी प्रभावकारी ढंगले अघि बढ्छौँ। फरक प्रसंगमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सरकारले ल्याएका 6वटा अध्यादेश पास हुन नदिने बताए। संसदलाई पछि सारेर अध्यादेश ल्याइएको उनको आरोप थियो। यसैबीच श्रेष्ठले कांग्रेस र एमाले भ्रष्टाचारीको संरक्षण गर्न मिलेर सरकार बनाएको आरोप पनि लगाएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कांग्रेस र एमाले भ्रष्टाचारीको संरक्षण गर्न मिलेर सरकार बनाएको आरोप लगाएका छन्। चितवनको कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमै प्रचण्ड सरकारले भ्रष्टाचारी भनेर थुन्ने भएपछि कांग्रेस माओवादी गठबन्धन ढालेको बताएको जिकिर गरे। हामीले ललिता निवास, बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको अनुसन्धान अघि बढायौं। कांग्रेस सरकारले 46 सालको परिवर्तनपछि सबै सरकारी उद्योग धन्दाहरू, कल कारखानाहरू सबै निजीकरण गरिदियो। त्यसको अनुसन्धान गरेर हामीले कारबाही प्रक्रिया अघि बढायौं। सुन तस्करीमा पनि सबैलाई कारबाही गरेका थियौं। देशभर सरकारी जग्गा मिचिएको फिर्ता ल्याउने काम थालेका थियौं। सरकारले काम गर्न थालेपछि सबैमा आशा पलाएको थियो। त्यो देख्न नसकेका दलालहरूले हाम्रो सरकार ढाले। हामीले व्यवहारिक प्रमाणद्वारा पुष्टि गर्दै गइरहेका थियौं। तर अहिलेको प्रधानमन्त्रीले शेरबहादुर देउवालाई अगाडि राखेर विराटनगरमा भएको एउटा कार्यक्रममा पहिलेको सरकारले हामीलाई भ्रष्टाचारी भनेर थुन्ने भयो, त्यसैले हामीले सरकार ढालेर हाम्रो बनाएका हौं भनेर खुलेरै सार्वजनिक रूपमा भन्नुभयो। त्यसबाट हाम्रो सरकार किन ढालियो भन्ने प्रश्न हुन्छ, उनले भनेका छन्। यस्तै श्रेष्ठले झापामा आफूबाट हुन पुगेको व्यवहारप्रति माफी मागेका छन्। अलिकति त्यहाँ मनोवैज्ञानिक रूपमा अवरोध जस्तो भयो, त्यसले मलाई बिझायो नै, त्यसपछि थप बोलिन, त्यसलाई सामान्य घटनाकै रूपमा लिन अनुरोध गर्दछु, श्रेष्ठले भनेका छन्। हुलाकी राजमार्ग केन्द्रित अभियान उद्घाटन समारोहका क्रममा वरिष्ठ उपाध्यक्ष श्रेष्ठ कार्यक्रम सञ्चालकप्रति रिसाएर थप नबोली मञ्चमा फर्किएका थिए। तर मंगलबार चितवन पुगेर श्रेष्ठले आफूबाट भएको व्यवहारप्रति माफी मागेका हुन्। जसलाई त्यस्तो नभए पनि हुन्थ्यो भन्ने परेको छ, जसलाई अलिकति चित्त दुखेको छ, ती सबैप्रति सकारात्मक धारणा राख्दै सार्वजनिक रूपमै क्षमा याचना गर्न चाहन्छु, श्रेष्ठले भनेका छन्। प्रतिनिधि सभाको बैठक एक साताका लागि स्थगित भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकको अन्त्यमा सभामुख देवराज घिमिरेले अर्को बैठक यही फागुन 21 गते दिउँसो 1 बजे बस्ने जानकारी गराए। संघीय संसदले संसदीय क्यालेन्डर बनाउँदै आएको छ। प्रतिनिधि सभाले 15-15 दिनको पाक्षिक क्यालेन्डर बनाउँछ। क्यालेन्डर अनुसार 15 फागुनसम्मको तयार भएको थियो, जसमा मंगलबारसम्म बैठक बस्ने तय भएको थियो। 16 फागुनदेखि 30 फागुनसम्मको क्यालेन्डर बन्न बाँकी छ। यसबीचमा एक साताको समय राखेर अर्को बैठक राखिएको हो। नेताहरूका अनुसार 21 फागुनमा पनि नियमित बैठक बस्ने गरी केही ढिलो राखिएको हो। अब बस्ने प्रतिनिधि सभाको बैठकमा अध्यादेश स्वीकृतिका लागि निर्णयार्थ पेश गरिने पनि सत्तारूढ दलका नेताहरू बताउँछन्। सरकारले संसद अधिवेशन बोलाउनु अगाडि विभिन्न 6वटा अध्यादेश ल्याएको थियो। ती अध्यादेश अधिवेशन सुरु भएको दिन गत 18 माघमा दुवै सदनमा पेश भइसकेको छ। अब दुवै सदनबाट स्वीकृत गराएर सरकारले प्रतिस्थापन विधेयक ल्याउनु पर्ने हुन्छ। तर अध्यादेश संसदबाट स्वीकृत गराउने सकस कायमै छ। यसकारण अध्यादेश संसदमा अगाडि बढ्न सकेको छैन। खास गरी राष्ट्रिय सभामा रहेको संसदीय अङ्कगणितका कारण सरकारलाई अध्यादेश अगाडि बढाउन सकस परेको हो। राष्ट्रिय सभाको अर्को बैठक यही 18 फागुनका लागि बोलाइएको छ। अध्यादेश स्वीकृत गराएर सरकारले प्रतिस्थापन विधेयक ल्याएर पास गरेपछि अध्यादेशले संशोधन गरेका र नयाँ व्यवस्था गरेका कानूनी प्रावधानले निरन्तरता पाउँछन्। तर यसका लागि सरकारलाई संसद अधिवेशन सुरु भएपछि 60 दिन मात्रै समय हुन्छ। संसद अधिवेशन गत 18 माघदेखि सुरु भएको थियो। अब प्रतिनिधि सभाको अर्को बैठक 21 फागुनका लागि तय भएको छ। 21 फागुनमा नै प्रतिनिधि सभाले अध्यादेश स्वीकृत गरेको खण्डमा सरकारसँग प्रतिस्थापन विधेयक ल्याएर पास गर्ने समय 27 दिन बाँकी रहनेछ। 21 फागुनमा प्रतिनिधि सभाले अध्यादेश स्वीकृत गरेको खण्डमा त्यसको 27 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर दुवै सदनबाट पास गराएर ऐनमा रूपान्तरित गरिसक्नुपर्छ। अन्यथा अध्यादेशले गरेका व्यवस्थाहरू स्वतः निष्क्रिय हुनेछन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकको विशेष समयमा सांसद गैरीले पूर्व राजा शाहमाथि यस्तो आरोप लगाएका हुन्। उनले पूर्व राजा शाहले प्रजातन्त्र दिवसको दिन सार्वजनिक गरेको भिडियो सन्देशले शहीदहरूको अपमान गरेको आरोप समेत लगाए। उनले पूर्व राजा शाहकै कारण राजतन्त्र ढलेको जिकिर समेत गरे। उनले शाहले संविधान उल्लङ्घन र निरङ्कुशता लाद्ने काम गरेकै कारण राजतन्त्र समाप्त भएको दावी गरे। फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने शहीदहरूप्रति अपमान गर्ने र प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 2048 सालको निर्वाचन ताका तत्कालीन राजाले संविधानको केही प्रावधान उल्लङ्घन गर्ने प्रयास गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्क्याई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्। उनले भने, हामीलाई कुनै आपत्ति छैन, तर संविधान उल्लङ्घनको कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधानले दिएको अवसरलाई दुरुपयोग र अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने र दलहरूलाई बन्देज लगाउने कोसिस गरे। त्यसको परिणाम राजतन्त्रको अन्त्य भएको हो। उनले पूर्व राजाको स्थानमा बसेर वर्तमान व्यवस्थाले दिएको अधिकारको सदुपयोग गर्न समेत शाहलाई आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले 2047 साल यताका सबै नेताको सम्पत्ति छानबिन गर्न पुनः माग गरेका छन्। लगातार शासनमा बसेकाहरूले मुलुकलाई भ्रष्टाचारको दलदलमा चुर्लुमा डुबाएको उनको भनाइ छ। प्रधानमन्त्री रातदिन भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने गर्नुहुन्छ, तर उहाँकै नेतृत्वमा सरकार चलेको समयको रेकर्ड हेर्ने हो भने सबै छर्लङ्ग भएको छ। मध्य माघमा ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क वाचन गर्दै सांसद ढकालले उहाँले आफ्नालाई जोगाउँदै र विपक्षीलाई अनाहकमा दुःख दिँदै आउनु भएको छ। 2047 सालपछिका दलका नेतालाई अनुसन्धानको दायरामा ल्याउन माग गर्दै उनले छानबिन गर्ने हो भने कसैले पनि टाउको लुकाउने ठाउँ नभेटिने टिप्पणी पनि गरे। हाम्रो पार्टीका अध्यक्ष रवि लामिछानेलाई जति होइन अलिकति मात्रै अनुसन्धानमा ल्याएमा टाउको लुकाउने ठाउँ भेटिने छैन उनले भनेका छन्। आफ्नो पार्टीका अध्यक्ष रवि लामिछानेमाथि सरकारले लगातार प्रतिशोध साधेको बताएका ढकालले संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारीको रकम अपचलनमा कुनै संलग्नता नरहेको स्पष्ट पारिसकेपछि पनि सरकारले प्रतिशोध साधेर लगातार दुःख दिएको बताएका छन्। अदालतमा विचाराधीन विषय सदनमा नबोलौं भन्ने लागेको थियो। संसदीय विशेष समितिको प्रतिवेदन माननीयज्यूहरूले अध्ययन नगरेको जस्तो लाग्यो। प्रतिवेदनको 449 नम्बर पेज पढ्न आग्रह गर्दै उनले भने त्यहाँ ऋण लिन रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा प्रचलित कानून अनुसार कारवाही गर्ने भनिएको छ। प्रचलित कानून अनुसार कारवाही गर्ने भनिए पनि सम्पत्ति शुद्धिकरण र ठगीमा मुद्दा चलाइएको भन्दै उनले सरकारको आलोचना गरे। प्रचलित कानून कम्पनी ऐन 2063 हो। माननीयज्यूहरू, के तरिकासँग मुद्दा लगाइयो? कतै सम्पत्ति शुद्धिकरण, कतै ठगी, यो के हो? सभामुख मार्फत उनले सरकारलाई प्रश्न गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा मंगलबार नवनिर्मित डेन्टल कलेजको भवन उद्घाटन गरेका छन्। जनतालाई सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न र दक्ष स्वास्थ्य जनशक्ति उत्पादनमा नयाँ भवन उपयोगी हुने ठानिएको छ। सो कलेजले हालसम्म एमबीबीएसमा 2262, बीडीएसमा 335, एमडी, एमएस र एमडीएसमा 324 जना, विशिष्टीकृत सेवा अन्तर्गत डीएम, एमसीएसमा 8, बीएससी नर्सिङ र एमएससी नर्सिङमा 208 गरी हालसम्म 4098 जना दक्ष प्राविधिक जनशक्ति उत्पादन गरेको जनाइएको छ। कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, प्रतिनिधि सभा सदस्य लगायत सहभागी छन्। उक्त अवसरमा प्रधानमन्त्री ओलीले औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाएको बताएका छन्। उनले औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइएको कारण आयुर्वेद वैद्य बाहेक अरूले जान्दैनन् भन्ने बहाना बनाइएको बताएका हुन्। ओलीले भने औषधि विज्ञानलाई कमाई खाने भाँडो बनाइयो, त्यसलाई प्रचारको विषय बनाइएन। त्यसैले आयुर्वेद वैद्य बाहेक अरूले जान्दैनन्, मात्रा मिलेन भने तलमाथि पर्न सक्छ भन्ने बहाना बनाइयो। यो गोप्य राखियो र आफ्ना सन्तानले कमाएर खाउन् भनेर सन्तानलाई मात्रै सिकाउने र वैद्यको छोरालाई मात्र वैद्य बनाउने यस प्रकारको चलन चल्यो, जसले गर्दा हामी सन्तानमा खुम्चियौँ। अहिले पनि 54.5 लाख तिरेर सरकारले विद्यार्थी पढाइराखेको भन्दै उनले स्वास्थ्य क्षेत्रमा सरकारले प्रयास गर्दै गरेन भन्न नमिल्ने बताए। ओलीले शिक्षा खेलबाड गर्ने थलो नभएको भन्दै प्रधानमन्त्री ओलीले शिक्षाको उन्नतिको लागि व्यवस्थित कदम चाल्नुपर्ने बताए। उनले भने स्वास्थ्य क्षेत्रमा सरकारले प्रयास गर्दै गरेन भन्न मिल्छ र अहिले पनि 54.5 लाख सरकारले तिरेर विद्यार्थी पढाइराखेको छ, अनि सरकारले केही गरेन भन्ने? सरकारले धेरैलाई किन पढाउन सकेन, सीमित किन गर्नु पर्यो भने हामी विद्यार्थी फी 23 लाख पनि तिर्न पर्ने, त्यसको आधा 11.5 लाख सञ्चालन खर्च पनि सरकारले दिनुपर्ने, 19 लाख जति फेरि काम गरे बापत पनि दिनुपर्ने गर्दा 54.5 लाख पुग्छ। नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू आफै तिरेर पढ्न हस्पिटल, इक्विपमेन्ट, सेवा सुविधा, डाक्टर, नर्स बढाउनुपर्छ। हामीले सन्तुलन ढङ्गबाट जानुपर्छ। शिक्षा खेलबाड गर्ने थलो होइन, त्यसको उन्नतिको लागि व्यवस्थित कदम चाल्नुपर्छ। उनले सरकारले अन्धाधुन्द नभई सोच विचार गरेर देशको पक्षमा जनतालाई सबल बनाएर अगाडि बढाउने पक्षमा काम गर्ने दावी गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2082 सालमै पार्टीको अधिवेशन हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार जनकपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेता कोइरालाले चुनावको बेलामा अधिवेशन गराए निर्वाचनमा पार्टीलाई गाह्रो हुने बताए। उनले पार्टीलाई अप्ठ्यारोमा पर्नबाट बचाउन 2082 भित्रै निर्वाचन गराउनु उचित हुने बताए। 82मा निर्वाचन गर्न नसके निर्वाचनपछि अधिवेशन गर्न उचित हुने उनले बताएका छन्। उनले भने अधिवेशनको बारेमा शेरबहादुरजीलाई सोधे। शेरबहादुरजीलाई सोध्नुभन्दा पहिलाको अन्तर्वार्तामा मैले के भने भन्दा चुनावभन्दा 2 महिना पहिले अधिवेशन गराएको राम्रो हो। नेता कोइरालाले निर्वाचनको मुखमा अधिवेशन गर्दा कसैलाई फाइदा नहुने बताए।
नेपाली कांग्रेसका सांसद डाक्टर उदय शमशेर जबराले सहकारीको समस्याका कारण नेपाल ग्रे लिस्टमा परेको दावी गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उनले फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको भन्दै नेपाललाई ग्रे लिस्टमा राखेको मुख्य कारण सहकारी रहेको जिकिर गरे। उनले सहकारीमा केही व्यक्तिले जम्मा गरेको पैसाको स्रोत नखोजिने कारण पनि समस्या बढेको बताए। जबराले भने, फाइनान्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे लिस्टमा राखेको छ। विशेष गरी मनी लाउन्डरिङ र सम्पत्ति शुद्धिकरणको विषय केन्द्रित हो। नेपाललाई ग्रे लिस्टमा राखेको मुख्य कारण सहकारीका कारण हो। सहकारीमा कोही व्यक्तिले जम्मा गरेको पैसाको स्रोत कहाँबाट आयो भन्ने खोजिँदैन। त्यसैले अब यो सरकारले हाम्रो सहकारीलाई नियमन गर्नको निम्ति पनि क्षमता बढाउनु परेको छ। उनले सहकारीलाई नियमन गर्नका लागि पनि सरकारले क्षमता बढाउन जरुरी रहेको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अघिल्लो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कारणले नेपाल ग्रे लिस्टमा परेको बताएका छन्। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्री परिषदका बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले नेपाल ग्रे लिस्टमा पर्नुमा अघिल्लो सरकार जिम्मेवार रहेको बताए। मन्त्री गुरुङले अघिल्लो सरकार भ्रष्ट भएको र अनिवार्य गर्नुपर्ने कानुनी सुधारको काम नगरेर नेपाल ग्रे लिस्टमा परेको आरोप लगाए। एपीजी एसिया प्रशान्त क्षेत्रका सम्पत्ति शुद्धिकरण सम्बन्धी काम गर्ने अन्तर सरकारी समूहले दिएको प्रतिवेदनले औल्याएको काम नगर्दा ग्रे लिस्टमा परेको उनले बताए। अब एक वर्षभित्र ग्रे लिस्टबाट बाहिर निस्कने गरी सुधारको काम गर्ने उनले बताए। मन्त्री गुरुङले प्रतिपक्षमा पुगेर वर्तमान सरकारलाई गाली गरे पनि नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको नैतिक जिम्मेवारी नेतृत्वको सरकारले लिनुपर्ने बताएका छन्। अब ग्रे लिस्टबाट बाहिर निस्कन आवश्यक सबै नीतिगत, कानुनी र कार्यान्वयनमा सुधार गरेर कार्य सम्पादन हुने उनले बताए। योजनाबद्ध रूपमा काम गरेर ग्रे लिस्ट बाहिर आउने उनले बताएका छन्। मन्त्री गुरुङले नेपाल सरकारले लिने वैदेशिक सहायता लिने विषयमा धेरै अध्ययन गर्नुपर्ने बताएका छन्। विश्व राजनीतिमा आएको फेरबदलले नेपालको राजनीतिमा धेरै थोरै असर गरे पनि वैदेशिक सहायता ऋण अनुदानमा असर गरेको थिएन उनले भने। तर अहिले अमेरिकी सरकारले गरेको निर्णयले गम्भीर हुन र समीक्षा गर्न बाध्य बनाएको छ। नेपाल सरकारले कस्तो विषयमा ऋण सहायता लिने, कस्तोमा नलिने भनेर अध्ययन गरेर मात्र निर्णय लिनुपर्ने आवश्यकता रहेको उनले बताए। अमेरिकी सरकारले युएसएड खारेज गर्ने र एमसीसी कार्यक्रम स्थगन गर्ने निर्णयले पारेको असरबाट नेपालले पाठ सिक्नुपर्ने उनको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसदले आपत्ति जनाएका छन्। प्रतिनिधि सभामा आम संचार विधेयकमाथिको छलफलमा सांसद शाहीले राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकमा कमजोरी रहेको बताए। वैदेशिक लगानी सम्बन्धी ऐनले आम संचारमा वैदेशिक लगानी ल्याउन नपाउने प्रावधान रहेको, तर आम संचार विधेयकमा आम संचारमा वैदेशिक लगानी आउन सक्ने गरी खुल्ला राखेको भनेर प्रश्न उठाए। यो विषयलाई राष्ट्रिय सभाले ख्याल नगरेको भन्दै सांसद शाहीले भने, यतिसम्म पनि अध्ययन गरेर आउँदैनन् भने हामीले वृद्धाश्रम नभनेर राष्ट्रिय सभालाई के भन्ने? राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आपत्ति जनाए। संसदको रोस्टरमा बसेर राष्ट्रिय सभाबारे गरेको टिप्पणी गलत छ पाण्डेले भने। संविधान कानून अनुसारको अभिव्यक्ति नरहेको भनेर सभामुखको ध्यानाकर्षण गरे। सभामुखले ध्यानाकर्षण भएको बताएपछि माओवादी प्रमुख सचेतक पाण्डे बसे। तर सांसद शाहीले पाण्डेलाई जवाब दिए, म प्रतिनिधि सभाको निर्वाचित सदस्य हो, मेरा विरुद्धमा राष्ट्रिय सभामा खेद प्रस्ताव पारित हुँदा तपाईँको ध्यान कहाँ थियो? त्यसपछि नेकपा एमालेका सांसद रघुजी पन्तले सांसद शाहीको अभिव्यक्तिमा आपत्ति जनाए। सभामुखले रुलिङ गरिसकेपछि व्यक्ति केन्द्रित भएर अभिव्यक्ति दिन नहुने भनेर सांसद पन्तले बताए। सांसद शाहीले यसअघि पनि राष्ट्रिय सभाका सांसदहरूलाई वृद्धाश्रम भनेका थिए। सोप्रति राष्ट्रिय सभा सांसदहरूले नै आपत्ति जनाएका थिए। सभामुख घिमिरेले सांसद शाहीलाई व्यक्ति केन्द्रित नभएर बोल्न भने। त्यसपछि सांसद शाहीले राष्ट्रिय सभा विज्ञको सभा हुनुपर्नेमा राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र हुन पुगेको टिप्पणी गरे। राष्ट्रिय सभा विज्ञहरूको भर्ती केन्द्रका लागि बनाइएको हो, तर अहिले कार्यकर्ताको भर्ती केन्द्र भयो। राष्ट्रिय सभामा विज्ञ खै भनेर उनले प्रश्न गरे। कानून विज्ञ खै, अर्थ विज्ञ खै, कूटनीतिक तथा परराष्ट्र विज्ञ खै, चलचित्रको विज्ञ खै, कृषि विज्ञ खै, संचार विज्ञ खै, शिक्षा विज्ञ खै, स्वास्थ्य विज्ञ खै, आविष्कार तथा अन्वेषण विज्ञ खै, सांस्कृतिक तथा पर्यटन विज्ञ खै, पूर्वाधार तथा भौतिक विज्ञ खै, सुरक्षा तथा रक्षा विज्ञ खै। राष्ट्रिय सभामा विज्ञहरू नरहेको र राजनीतिक दलका कार्यकर्ता मात्रै रहेको सांसद शाहीको अभिव्यक्तिमा पनि एमाले सांसद पन्तले आपत्ति जनाए। सभामुख घिमिरेले पन्तलाई बोल्न दिन, त्यसपछि आफ्ना विषय भए राख्न सुझाए। सांसद शाहीले बोलिसकेपछि सांसद पन्तले संसदलाई गलत जानकारी दिन नपाइने भन्दै आपत्ति जनाए। सभामुख घिमिरेले दोहोरो छलफलमा नरहेको र वक्ताले बोलेको विषयमा आफ्नो समयमा आफ्नो तर्क राख्न सुझाए। जिम्मेवारीपूर्वक सांसदहरूले आफ्नो विषय राख्नुपर्ने भन्दै उनले सभालाई अगाडि बढाए। शाहीले काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत पाउन नसकेको विषय संसदमा उठाएका छन्। मंगलबार पनि उनले यो विषय उठाएका थिए। प्रतिनिधि सभाको बैठकमा सांसद शाहीले प्रमुख प्रशासकीय अधिकृत नपठाएको भनेर संघीय सरकारको आलोचना गरे। गाउँ गाउँमा सिंह गयो दरबार गएन, ओली सरकारबाट जनताको कहिले पनि भलो भएन, शाहीले भने। काठमाडौँ महानगरपालिका सहित देशका धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखेको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा सम्बन्धित स्थानीय तहबाट हुने सेवा प्रवाहमा असर परेको उनले बताए। उनले तलब रोकिँदा शिक्षक र कर्मचारी पनि समस्यामा परेको बताए। काठमाडौँ महानगरपालिकामा सरसफाई गर्ने कर्मचारीले तलब खान पाएका छैनन्, यो ओली सरकारलाई त्यसको पाप लाग्ला, शाहीले भने। प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिकाका शिक्षक र स्वास्थ्य सेवाका कर्मचारीले पनि तलब पाउन नसकेको भन्दै उनले ओली सरकारको आलोचना गरे। 83,558 निजामती कर्मचारी नेताको घरमा चाकडी गर्न र उनीहरूको घरदैलो अभियानका लागि नियुक्ति गरिएको हो, आक्रोशित हुँदै सांसद शाहीले सोधे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जस्तासँग डर लागे स्थानीय तहको चुनाव नै नगर्ने बाटो अवलम्बन गर्न उनले संघीय सरकारलाई चेतावनी दिए। यदि तपाईहरूलाई नयाँ साथीहरूप्रति डर लाग्छ भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना कार्यकर्तालाई घोषणा गर्नुहोस्, होइन भने कर्मचारीलाई रोकेर स्थानीय तहलाई ठप्प पार्न पाइँदैन, उनले भनेका छन्। शाहीले प्रमुख प्रशासकीय अधिकृत नपठाएर काठमाडौँ महानगरपालिकालाई बन्धक बनाएको बताएका छन्। उनले नयाँ आएका नगर प्रमुखलाई असहयोग गर्न प्रमुख प्रशासकीय अधिकृत नपठाउनुभन्दा आगामी स्थानीय तहको निर्वाचनमा निर्वाचन नगरी आफ्ना कार्यकर्तालाई अबिर जात्रा गरी नगर प्रमुखको रूपमा पदभार ग्रहण गर्ने व्यवस्था गर्न माग गरेका छन्। नेपालमा हवाई क्षेत्रमा सेवा प्रदायक र नियामक निकाय बनाउने गरी तयार गरिएको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरिएको छ। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा प्रस्तुत गरेका छन्। मन्त्री पाण्डेले प्रतिनिधि सभा बैठकमा दुईवटा विधेयक प्रस्तुत गर्दै भने नेपालको नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउन र सेवालाई भरपर्दो बनाउनका लागि वाञ्छनीय भएकाले आधुनिक सुविधायुक्त विमानस्थल बनाउन र हवाई सेवालाई मर्यादित बनाउन नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 प्रस्तुत गर्दछु। यसअघि 2081 पुस 5 गते शुक्रबार बसेको मन्त्री परिषद बैठकले दुवै विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेको थियो। नेपालमा पछिल्लो डेढ दशकदेखि उड्डयन क्षेत्रमा सेवा प्रदायक र नियामक निकाय छुट्याउने बहस सुरु भए पनि उक्त काम सम्पन्न हुन सकेको थिएन। यसअघि 2076 फागुन 11 मा नेपाल नागरिक उड्डयन प्राधिकरण टुक्राएर सेवा प्रदायक र नियामक निकाय बनाउने विधेयक राष्ट्रिय सभामा दर्ता भएको थियो। राष्ट्रिय सभाले उक्त विधेयक 2078 साउन 18 गते पारित समेत गरेको थियो। नेकपा एमाले 2079 जेठपछि संसद सञ्चालन गरेपछि सरकारले राष्ट्रिय सभाबाट पारित भएको नेपाल हवाई सेवा प्राधिकरण स्थापना गर्ने विधेयक प्रतिनिधि सभामा टेबल गर्न खोजेको थियो। तर नेपाल नागरिक उड्डयन प्राधिकरणको ट्रेड युनियनले आन्दोलन गरेपछि प्रतिनिधि सभाबाट विधेयक पारित गर्ने प्रक्रिया अवरुद्ध भएको थियो, जसले गर्दा विधेयक निष्क्रिय अवस्थामा पुगेको थियो। 2079 असोज 1 गते प्रतिनिधि सभाको कार्यकाल समाप्त हुँदासम्म विधेयक पारित नहुँदा उड्डयन क्षेत्रमा सेवा प्रदायक र नियामक निकाय बनाउने प्रयास रोकिएको थियो। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले समेत नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक टुक्र्याउने विधेयक मन्त्री परिषदमा पुर्याएका थिए। उक्त विधेयक कानून मन्त्रालयमा रोकिएको थियो। सरकारले पटक पटक बजेट वक्तव्य मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पुनर्संरचना गरी नियामक र सेवा प्रदायक निकाय अलग अलग गरिने घोषणा गर्दै आएको छ। महालेखा परीक्षकको कार्यालयको 59औं प्रतिवेदनमा पनि प्राधिकरणले सेवा प्रदायक र नियामक सम्बन्धी दुवै काम गरिरहेको र संस्थाको प्रमुखको हैसियतले गर्ने दुवै इकाइको निर्णायक महानिर्देशक हुने भएकाले आफैले सेवा प्रदायकको रूपमा काम गरेको निर्णयलाई आफैले नियमन गर्ने कार्य प्रभावकारी नहुने उल्लेख गरेको छ। प्राधिकरणमा सेवा प्रदायक र नियामक हुँदा त्यसको नेतृत्व दुईजना महानिर्देशकले गर्नेछन्। अहिले एउटै निकाय हुँदाको तुलनामा दुईवटा हुँदा पावर सेपरेसन हुन्छ। नेपालको हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले नियमन र व्यापार दुवै काम गर्दै आएको छ। वायुसेवा कम्पनीको नियमन गर्ने र विभिन्न सेवाका नाममा व्यापार गर्ने काम प्राधिकरणले स्थापनाकालदेखि नै गर्दै आएको हो। ऊर्जा मन्त्री दीपक खड्काले पदबाट किन नहटाउने भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। यसअघि 22 पुसमा घिसिङलाई पदबाट किन नहटाउने भन्दै मन्त्री खड्काले 7 दिने स्पष्टीकरण सोधेका थिए। त्यसको जवाब चित्त बुझ्दो नभएको भन्दै मन्त्री स्तरको निर्णयबाट 24 घण्टे स्पष्टीकरण सोधिएको हो। यसपटकको स्पष्टीकरणमा सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाव बढाउने सहमति किन गरेको भन्ने प्रश्न पनि सोधिएको छ। तपाईँलाई 22 पुसमा स्पष्टीकरण माग गरिएकोमा तपाईले 28 पुसमा पेश गर्नुभएको स्पष्टीकरण वस्तुगत र चित्त बुझ्दो नभएको हुँदा मन्त्रालय र तपाईबीच 5 माघ 2078 मा भएको कार्य सम्पादन सम्झौता तथा कार्यकारी निर्देशकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली बमोजिम कार्यकारी निर्देशकको पदबाट किन नहटाउने मन्त्रालयले सोधेको 24 घण्टे स्पष्टीकरणमा उल्लेख छ। मन्त्री स्तरको 13 फागुन 2081 को निर्णयअनुसार स्पष्टीकरण सोधिएको घिसिङलाई पठाइएको पत्रमा उल्लेख छ। सोही निर्णयअनुसार सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाव बढाउने सहमति गरेको विषयमा पनि स्पष्टीकरण सोधिएको छ। हालै भारतमा सम्पन्न 16औं पावर एक्सचेन्ज कमिटिको बैठकमा बिहार र उत्तर प्रदेशबाट 132 केवी क्षमताको प्रसारण लाइनबाट आयात हुने विद्युतको भाव 1.5% बढाउने सहमति घिसिङले गरेका थिए। यसअघि 132 केवीबाट आयात भइरहेको विद्युतको भाव प्रति युनिट 7 रुपियाँ 98 पैसा रहेकोमा मूल्य वृद्धिपछि त्यो 8 रुपियाँ 10 पैसा पुगेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बताए। युपी र बिहारबाट हामीले आवश्यक पर्दा थोरै मात्रामा विद्युत आयात गर्छौं, खास गरी पिक आवरमा त्यस्तो विद्युत आयात हुन्छ। उनले भने यस्तो विद्युतको भाव निकै बढाउनु पर्ने भारतीय पक्षको भनाइ थियो। 1.5% सहमति भएको हो। आगामी अप्रिलबाट हुने आयातमा यो दर लागू हुने उनले बताएका छन्। यही 12 फेब्रुअरी 2025 मा भारतको नयाँ दिल्लीमा भएको नेपाल भारत द्विपक्षीय विद्युत विनिमय समितिको बैठकमा नेपाली प्रतिनिधि मण्डलको टोली नेताको हैसियतमा त्यसतर्फ जाँदा कुन निकायको स्वीकृति लिएर जानुभएको हो? नेपाल सरकार कार्यसम्पादन नियमावली 2064 को अनुसूची 1 को विशेष संख्या 20 र 23 अनुसार नेपाल सरकार मन्त्री परिषदमा पेश गर्नुपर्ने विषयमा तपाईले अर्थ मन्त्रालयको सहमति नलिई आर्थिक दायित्व बढ्ने गरी द्विपक्षीय वार्ताको माध्यमबाट तयार भएको सहमति पत्रमा हस्ताक्षर गर्ने अख्तियारी कसरी प्राप्त गर्नुभएको हो स्पष्टीकरण पत्रमा उल्लेख छ। साथै आन्तरिक तथा बाह्य भ्रमण, विदा, काज लगायतका विषयमा सञ्चालक समितिको स्वीकृति नै नलिएको विषयमा पनि स्पष्टीकरण सोधिएको छ। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा दीपक खड्का नियुक्त भएको मितिबाट हालसम्म तपाईँ कतिपल्ट आन्तरिक भ्रमण काज, विदा वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जानुभएको छ? कुन कुन भ्रमणमा जाँदा अध्यक्षको स्वीकृति लिएर जानुभएको छ? कुन कुन अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सोही विनियमावलीको विनियम 32 बमोजिम सञ्चालक समितिको स्वीकृति लिनुभएको छ? स्वीकृति लिनुपर्ने विषयमा किन स्वीकृति नलिनु भएको हो मन्त्री खड्काले सोधेको स्पष्टीकरणमा उल्लेख छ। यसअघि गत पुस 22 मा मन्त्रालयले घिसिङलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। घिसिङसँग मन्त्रालयले गरेको कार्यसम्पादन सम्झौता अनुसार भदौ महिनाभित्र मन्त्रालयको समिति मार्फत कार्यसम्पादन मूल्याङ्कन गराइसक्नुपर्नेमा त्यसका लागि आवश्यक विवरण नै नबुझाएको भन्दै उनीमाथि 7 दिनभित्र बुझाउने गरी स्पष्टीकरण सोधिएको थियो। घिसिङले 28 पुसमा स्पष्टीकरण बुझाएका थिए। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा सरकार तथा कार्यकारी निर्देशक घिसिङबीच द्वन्द्व चर्किएको छ। सरकारले घिसिङलाई पदबाट हटाउने चर्चा चले पनि हालसम्म भने हटाएको छैन। भारतबाट नेपालले 132 केवी प्रसारण लाइनबाट हरेक दिन औसत 200 मेगावाट विद्युत 4 घण्टाका दरले आयात गरिरहेको छ। त्यसअनुसार हरेक दिन 8 लाख युनिट विद्युत आयात हुन्छ। प्रति युनिट महसुल 12 पैसाका दरले बढेको हुँदा दैनिक 96,000 रुपियाँ र वार्षिक 3 करोड 50 लाख रुपियाँ थप भार पर्ने देखिन्छ। तर यो विद्युत लिनै पर्ने बाध्यता भने छैन। नवलपरासी पश्चिमको पालहीनन्दन गाउँपालिका स्थित बेलासपुरमा दुई समूहबीच झडप भएको छ। स्थानीय एक जोडीको प्रेम विवाहको विषयलाई लिएर बेलासपुर र पर्सोनीका केही व्यक्तिबीच झडप भएको प्रहरीले जनाएको छ। केटा पक्षकाले केटी पक्षको घरमा गएर आगजनीको प्रयास गरेपछि झडप भएको स्थानीयले प्रहरीले बताएको छ। झडप नियन्त्रणका लागि प्रहरीले 3 राउन्ड हवाई फायर गरेको थियो। 7 राउन्ड अश्रु ग्यासको प्रयोग गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक नारायण थापाले बताएका छन्। प्रदर्शनकारीलाई नियन्त्रणमा लिने क्रममा 5 जना स्थानीय, 12 जना जनपथ र 4 जना सशस्त्र प्रहरी घाइते भएको थापाले बताएका छन्। सोमबार बेलुकी स्थानीय दुई व्यक्तिबीच हातपात भएको थियो। सोही विषयलाई लिएर मंगलबार तनाव बढेको एक प्रहरी अधिकृतले जानकारी दिए। करिब 3 महिना अघि सो गाउँका युवा युवतीबीच भागी विवाह भएको थियो। सोही विषयलाई लिएर केटी पक्षले केटाका बुवालाई गत माघमा कुटपिट गरेका थिए। सोही घटनाका कारण उनीहरूबीच द्वन्द्व बढेको थियो। त्यतिबेला ओडा कार्यालयको पहलमा जिल्ला प्रहरी कार्यालयमा मिलापत्र पनि भएको थियो। तर सोमबार राति फेरि केटी पक्षका आफन्तले केटाका भाइलाई बाटोमै रोकेर कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएका युवकको पृथ्वीचन्द्र अस्पताल परासीमा उपचार भइरहेको छ। यो घटनापछि गाउँलेहरू दुई पक्षमा विभाजित भई कुटपिटमा उत्रिएका थिए। प्रहरीले बल प्रयोग गरेर अहिले स्थिति नियन्त्रणमा लिएको छ। प्रमुख जिल्ला अधिकारी समेतको उपस्थितिमा छलफल भइरहेको वडाध्यक्ष गोदन प्रसाद हरिजनले जानकारी दिएका छन्। झडपमा स्थानीयले प्रहरीको गाडी पनि जलाइदिएका छन्। आक्रोशित समूहले इलाका प्रहरी कार्यालय महेशपुरको बा 1 झ 7448 नम्बरको गाडीमा आगजनी गरेका हुन्। आगजनीबाट एक कवाड गोदाममा समेत क्षति पुगेको छ। झडपमा 20 जना प्रहरी घाइते भएको जनाइएको छ। घाइतेमध्ये एकको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। यसैबीच स्वतन्त्र सांसद अमरीश कुमार सिंहले नवलपरासी पश्चिममा प्रहरीले गोली चलाएको भन्दै सरकारको जवाफ माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सिंहले नवलपरासी पश्चिमको गुलाबपुर भन्ने स्थानमा दुई धार्मिक समुदायबीच झडप भएको र सो क्रममा प्रहरीले गोली चलाएको बताए। झडपका क्रममा प्रहरीको गाडी जलाइएको र प्रहरीले झडप रोक्न 4 राउन्ड गोली फायर गरेको जानकारी सांसद सिंहले संसदलाई गराए। यस्तै सशस्त्र प्रहरीले पनि 1 राउन्ड गोली फायर गरेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले पाथिभरा केबुलकार विवादमा बल प्रयोग भए आन्दोलनकारीको पक्षमा उभिने चेतावनी दिएका छन्। मोरङको कानेपोखरी गाउँपालिकाको रमाइलो बजारमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले मुकुमलुङमा चलिरहेको विवाद दुर्भाग्यपूर्ण रहेको टिप्पणी गरे। उनले भने, यो मुद्दा सांस्कृतिक, भावनात्मक र ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोग गरेर हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर पहिचानको मुद्दालाई हल गर्न खोजियो भने दुर्भाग्य हुन्छ। खबरदार, बल प्रयोग नगर्नु। यसलाई संवाद र समझदारीको माध्यमबाट हामीले सबैलाई मान्य हुने बाटो खोज्नुपर्छ। तर झन बल प्रयोग गरेर आन्दोलनकारीको टाउको फुटाएर बिचारा प्रहरी नचाहँदा नचाहँदै पनि सरकारले भनेको मान्नुपर्ने, थुप्रै प्रहरी पनि घाइते हुने जुन परिस्थिति सरकारले बनाएको छ। उनले केबल कारमा सरकार सञ्चालकहरूको पनि ठूलो सेयर रहेकै कारणले जनता मारेर भए पनि बनाइ छाड्ने भन्ने मूर्खतातिर सरकार लागेको आरोप लगाए। सरकारले दमन नरोके आन्दोलनकारीको पक्षमा उभिएर देशव्यापी आन्दोलनमा जाने प्रचण्डको चेतावनी थियो। प्रतिनिधि सभाको मंगलबारको बैठकले आमसञ्चार परिषद विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसहमतिले स्वीकृत गरेको छ। बैठकमा विधेयकमाथि उठेका प्रश्नको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जवाफ पेश गर्दै प्रेस काउन्सिलले गरिरहेका कामलाई अझ प्रभावकारी बनाउनका लागि प्रस्तावित परिषदको भूमिका महत्त्वपूर्ण रहने बताए। विधेयकमा प्रेस काउन्सिलले गरिरहेको काम अझ प्रभावकारी बनाउन यो परिषदको भूमिका रहनेछ। अधिकारका विषय समितिमा थप छलफल गरिनेछ। आचार संहिता र कारबाहीका कुरामाथि पनि छलफल चल्नेछ। उनले भने, परिषदलाई स्वतन्त्र मर्यादित संस्थाका रूपमा परिकल्पना गरिएको छ। सदनमा उठेका विषयमाथि थप संशोधन गरिनेछ। समितिहरूबाट आउने विषयहरू पनि समेटिनेछ। सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले राखेका धारणा मननीय र ग्रहणयोग्य रहेको मन्त्री गुरुङको भनाइ थियो। यसअघि मिडिया काउन्सिल विधेयकका रूपमा दर्ता गरिएकोमा त्यसलाई नेपालीकरण गरी आमसञ्चार परिषद विधेयकका रूपमा ल्याइएको उनको भनाइ थियो। राष्ट्रिय आमसञ्चार नीति 2073 कार्यान्वयनका लागि यो विधेयक जरुरी रहेको समेत उनले उल्लेख गरे। नीतिले मार्ग निर्दिष्ट गरेका विषय समय सापेक्ष बनाउन विधेयकले भूमिका खेल्ने उनले बताएका छन्। पहिले छापा माध्यम बढिरहेको, अहिले विद्युतीय माध्यमहरूको संख्या बढेको, प्रेस काउन्सिलले गरिरहेका कामलाई अझ प्रभावकारी बनाउन यो परिषदको भूमिका रहने उनको भनाइ थियो। सभामुख देवराज घिमिरेले उक्त विधेयकमा संशोधन पेश गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहने सांसदले विधेयक शाखा सिंहदरबारमा दिन सक्ने जानकारी गराए। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 21 गते दिनको 1 बजे बस्नेछ। आम संचार क्षेत्रलाई स्वतन्त्र राख्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आम संचार परिषद विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा सहभागी हुँदै सांसदहरूले यस्तो धारणा राखेका हुन्। लोकतन्त्रको आधारभूत तत्त्व अभिव्यक्ति स्वतन्त्रता र त्यसको प्रमुख रक्षक स्वतन्त्र मिडिया भएको उनीहरूको भनाइ छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपालको संचार क्षेत्र आफ्नो विशिष्टता जोगाउने र अघि बढ्ने सङ्कटबाट गुज्रिरहेको बताए। उनले नेपालको संचार क्षेत्रलाई दुरुपयोग गर्दै बाटोको मादल जस्तो बनाउन खोजिएको टिप्पणी गरे। सांसद थापाले पत्रकारितालाई स्वच्छ, स्वस्थ र व्यावसायिक बनाउने गरी विधेयक निर्माण गर्नुपर्ने बताए। उनले आमसञ्चार परिषदलाई नियमनकारी निकायका रूपमा स्वायत्त, नियमनकारी र व्यवस्थित ओभरसाइट एजेन्सीका रूपमा विकास गर्ने गरी विधेयक ल्याउनुपर्ने बताए। यस्तै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले आमसञ्चार परिषद विधेयकले मिडिया, पत्रकारिता र समाचार क्षेत्रको व्यवस्था र नियमनको दायित्व बोकेको बताइन्। उनले विधेयकले मिडियामा आबद्ध सञ्चालक तथा पत्रकारहरूको जिम्मेवारी, जवाफदेहितासँगै समाजप्रतिको उत्तरदायित्वलाई समेत सुनिश्चित गरेको उल्लेख गरिन्। सांसद नेउपानेले मिडिया उद्योगको संरचना, पत्रकारहरूको अधिकार तथा कर्तव्य र मिडिया सम्बन्धी मापदण्ड र प्रक्रियाहरू तय गर्ने भन्दै विधेयकको स्वागत गरिन्। यसैगरी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले विधेयकको नाम परिवर्तन गरिएको प्रति आपत्ति जनाए। सापकोटाले मिडिया काउन्सिल विधेयकलाई आम संचार परिषद विधेयक मात्र बनाइएको हो कि यसको भावमै केही फरक गरिएको हो भन्दै प्रश्न गरे। उनले संचार क्षेत्र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि निगरानी राख्ने र जनतालाई सुसूचित गर्ने क्षेत्र भएको उल्लेख गर्दै पूर्ण स्वतन्त्रता दिइनुपर्ने बताएका छन्। विधेयकमाथिको छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले मिडिया काउन्सिल विधेयकले नेपाली पत्रकारितालाई मर्यादित, स्वच्छ र जिम्मेवार बनाउने उद्देश्य भए पनि यसका केही प्रावधानहरूले स्वतन्त्र प्रेसमाथि नियन्त्रणको आशंका जन्माएको बताइन्। उनले स्वतन्त्र पत्रकारिताको रक्षाका लागि सबै प्रतिबद्ध हुन जरुरी रहेको बताइन्। बैठकमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले विधेयक कानून बाजिनी गरी आएको बताए। राष्ट्रिय सभामा उत्पत्ति भएको आमसञ्चार परिषद विधेयक 2081 मंगलबार प्रतिनिधि सभामा छलफलका लागि पेश गरिएको थियो।
भारतीय सेनाका 6 जना पूर्व स्थल सेना अध्यक्षहरू नेपाल आएका छन्। नेपाली सेनाको निमन्त्रणामा उनीहरू सोमबार नेपाल आएका हुन्। महाशिवरात्रि एवं नेपाली सेनाको स्थापनाको 262औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन उनीहरू नेपाल आएका हुन्। जङ्गी अड्डाका अनुसार general Joginder Jaswant Singh, general Deepak Kapoor, general Vijay Kumar Singh, general Dalbir Singh Suhag, general Manoj Mukund Naravane, general Manoj Pandey Nepal आएका हुन्। उनीहरूले विभिन्न ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको समेत भ्रमण गर्ने कार्यक्रम रहेको सेनाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले उपचारात्मक क्षेत्रमा नागरिकलाई बढी सुविधा दिने कुरामा सरकार गम्भीर रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री पौडेलले सबै नागरिकलाई कसरी स्वास्थ्य सेवा उपलब्ध गराउने भनेर सरकारले काम अघि बढाइरहेको बताए। उनले स्वास्थ्य बीमा अन्तर्गत कसैले उपचार नै नगरी उपचार गरे भनेर हस्ताक्षर गर्छ भने उसलाई दण्डित गरिनुपर्ने बताए। उनले कसैले उपचार नगरी उपचार गराए भनेर भुक्तानी लिन्छ भने उसको सम्बन्धन खारेज गर्ने बताए। मन्त्री पौडेलले भने उपचारात्मक क्षेत्रमा कसरी नागरिकलाई बढी सुविधा दिन सकिन्छ त्यसमा सरकार गम्भीर छ। सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ। हामी कसरी नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सकिन्छ त्यसमा चिन्तन बहस गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ। यसले सकारात्मक नतिजा ल्याउँछ। मन्त्री पौडेलले राज्यले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु पर्ने दायित्व दुर्गम भेगमा पनि कसरी पूरा गर्ने भन्ने कुरामा सरकारले बढी जोड दिइरहेको बताए। उनले दक्ष जनशक्तिलाई स्वदेशमै कसरी राख्ने भन्ने चुनौती रहेको पनि बताएका छन्। तनहुँको रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले पूर्व सांसदका छोरालाई कुटपिट गरेका छन्। श्रेष्ठले भीमाद नगरपालिका 6 मालेबगर पुरानो स्कुल स्थित आफ्नै घरमा 57 वर्षीय प्रभात आलेलाई कुटपिट गरेका हुन्। कुटाई खाएका आले 2015 सालमा निर्वाचित सांसद स्वर्गीय पदम बहादुर आलेका छोरा हुन्। कुट्ने गाउँपालिका अध्यक्ष श्रेष्ठ नेपाली काङ्ग्रेस तनहुँका उपसभापति समेत हुन्। यो घटना फागुन 7 गते रातिको हो। प्रहरीले जाहेरी लिन नमानेपछि बल्ल घटनाबारे सार्वजनिक भएको छ। जग्गाको विषयमा भएको विवादले गाउँपालिका अध्यक्षले आफूमाथि कुटपिट गरेको आलेले बताए। आलेका अनुसार भाइ विलासको जग्गा राजेन्द्र कृष्णले किनेर प्लटिङ गरेर बिक्री गरेका थिए। 7 वर्ष पहिले किनबेच भएको जग्गाको बाटो छोड्ने सहमति थियो। सहमति कार्यान्वयन नभएपछि विवाद सुरु भयो। विवाद टुङ्ग्याउन खोज्दा आफूमाथि चोट लाग्ने गरेर कुटेको उनको आरोप छ। मैले उहाँलाई फोन मार्फत लौ यो विषय टुङ्ग्याम भन्दाखेरिमा उहाँले घर आइजन त भनेर भनेपछि मेरो उहाँसँग 1 मिनट मात्रै कुरा भएको छ, तुरुन्त घर गएँ। प्रभातले भने उहाँको श्रीमतीले ढोका खोल्नुभयो। झड्याममा झड्याम देब्रेपट्टि फिलामा पीभीसी पाइप यो नियोजित पहिल्यै तयारी गरेर पीभीसीको ठूलो पाइपले हाने। मैले 2-3 चोटि छेकेँ। उहाँले दुई हातले हानेर कानको जालीमा हानेर कान पनि सुन्दिन। प्रभातले मंगलबार तनहुँको बेलचौतारा स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा परीक्षण गराएको बताए। जीपी अस्पतालले थप परीक्षणका लागि पोखरा गएर गर्नुपर्ने बताएको उनको दावी छ। आफूमाथि हातपात गरेपछि प्रतिकार गरेको गाउँपालिका अध्यक्ष श्रेष्ठले बताए। फागुन 7 गते बेलुका 8:55 समयमा आसपासमा प्रभात आफैले फोन गरेको श्रेष्ठ बताउँछन्। आफूले भोलि कुरा गरौँला भनेर सम्मानका साथ भनेको सुनाए। घरमै आएर तिमीलाई ठिक गर्छु, तिमीसँग मेरो वार कि पार हुन्छ भन्यो। त्यसो भए आउन त किन भनेर भनियो। उनले भने प्रभात आएपछि श्रीमती सुशीलाले ढोका खोलिदिएको श्रेष्ठले बताए। ढोका खोलिदिएपछि मलाई झ्याप्पै टाउकोमा हान्यो। मैले हाँसेरै प्रभातजी तपाईँले हानिहाल्नुभयो, त्यस्तो केही छैन, मैले दिमागमा बसाउँदिनँ भनेर भने। त्यति भन्दा पनि ऊ गेटैबाट भित्र छिरेर श्रीमतीलाई समेत यताउता गर्न खोज्यो। उनी भन्छन् त्यहाँबाट म बाहिर निस्केर त्यतिखेर आफ्नो रक्षा त गर्नु पर्यो। पछि फेरि मलाई गालामा हानेपछि असह्य भएपछि मैले पाइपले हानिदिएको हो। कुटपिट भएपछि किन घटनाबारे कतै जानकारी गराउनु भएन भन्ने प्रश्नमा उनले भने कुटपिट भएपछि किन घटनाबारे कतै जानकारी गराउनु भएन भन्ने प्रश्नमा उनले आफूमाथि कुटपिट भएपछि सबैतिर सम्बन्धित ठाउँमा जानकारी गराएको बताए। मेरो नैतिकताले नभएर जानकारी नगराएको हो उनले भने। कुटाई खाएका प्रभात जाहेरीका लागि इलाका प्रहरी कार्यालय बेलचौतारामा आएका छन्। दिनभर प्रहरीले जाहेरी नलिएको उनले बताए। मुद्दाफाटले उपचार गराएर आउन आग्रह गर्दै जाहेरी नलिएको उनको भनाइ छ। इलाका प्रहरी कार्यालय बेलचौताराका प्रमुख प्रहरी निरीक्षक पोषण थापाले ठाडो निवेदन परेको बताए। जाहेरीका सम्बन्धमा अनुसन्धान गरेर लिने बताए। प्रहरीसँग भन्दा पनि अदालतबाट सिधै मुद्दा दर्ता गराउन सकिने थापाले बताए। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी वीरेन्द्र बहादुर शाहीले कुटपिटको घटनामा जसले पनि जाहेरी दिने बित्तिकै नलिने उनको प्रतिक्रिया छ। कुटपिटको विषयमा घाउ जाँच हुन्छ, घटनाको विषय लिएर बुझ्ने हो। घाउ जाँच गरेर प्रहरीले बुझ्ने काम गरिरहेको छ एसपी शाहीले भने। त्यसपछि प्रक्रिया सुरु हुने उनले बताएका छन्। बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाको निधन भएको छ। सोमबार काठमाडौँ कलङ्की स्थित अस्पतालमा उपचारको क्रममा उनको मृत्यु भएको हो। थापाले सोमबार आफ्ना साथीको कोठामा विषादी सेवन गरेका थिए। कोठामा अचेत अवस्थामा फेला परेका थापालाई तत्काल अस्पताल लगिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। धादिङ धुनीबेसी 9 घर भएका 36 वर्षीय थापाले कलङ्की स्थित एक साथीको डेरामा दिउँसो 2 बजे विषादी सेवन गरेको प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। बोहराका अनुसार कोठामा कोही नभएको मौका पारेर थापाले विषादी सेवन गरेको घटना विवरण प्राप्त भएको छ। कोठामा थापाका दाई पुग्दा अचेत अवस्थामा भेटिएपछि तत्काल उपचारको लागि कलङ्की स्थित शहीद मेमोरियल अस्पताल पुर्याइएको र उपचारको क्रममा साँझ 6:38 समयमा चिकित्सकले मृत घोषणा गरेको एसपी बोहराले बताएका छन्। थापाको साथबाट एक पेजको पत्र समेत बरामद भएको बोहराको भनाइ छ। सो पत्रमा सहकारीको पैसा लेनदेनको विषयमा आफूलाई जोडिएको र त्यसले आफ्नो बेइज्जत भएको उल्लेख रहेको उनले जानकारी दिए। थापा गत शुक्रबार मन्त्री श्रेष्ठसँगै काठमाडौँ गएका थिए। आइतबार थापाकी छोरीको जन्मोत्सव मनाउन हेटौँडा नफर्की काठमाडौँमै बसेका थिए। काम विशेषले मन्त्री श्रेष्ठ शनिबार रौतहटमा जानुपर्ने भएकाले थापालाई काठमाडौँमै छोडेर फर्किएका थिए। आइतबार छोरीको जन्मोत्सव मनाएर उनी राति 10 बजे कोठाबाट बाहिरिएका थिए। सो पश्चात उनी परिवारको सम्पर्कमा थिएनन्। सरकारले मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरेको छ। विपदमा परी बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्थामा सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत दिने निर्णय गरिएको हो। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णयहरू सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत दिने निर्णय गरिएको बताए। पत्रकार सम्मेलनमा मन्त्री गुरुङले भारतको जयपुरमा यही फागुन 19 देखि 21 गतेसम्म आयोजना हुने हाई लेभल 12औं regional third 3R and circular economy forum in the Asia and the पेसिफिकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रमेश प्रसाद सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको पनि जानकारी दिए। नेपाली बजारमा मंगलबार सुन प्रति तोला 500 रुपियाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन मंगलबार प्रति तोला 1,71,300 रुपियाँमा कारोबार भएको छ। सोमबार छापावल सुन प्रति तोला 1,70,800 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। मंगलबार सुनको भाव इतिहासकै उच्च बिन्दु हो। लगातार बढिरहेको सुनको मूल्य मंगलबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि गत कार्तिक 15 र फागुन 8 गते हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,71,000 रुपियाँमा कारोबार भएको थियो। मंगलबार चाँदीको मूल्य भने घटेको छ। तोलामा 15 रुपियाँ घटेर चाँदीको मूल्य प्रति तोला 1970 रुपियाँमा कारोबार भयो। सोमबार चाँदी 1985 रुपियाँमा कारोबार भएको थियो। मंगलबार शेयर बजारको परिसूचक नेप्से 7.13 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2765 अङ्कमा पुगेको छ। बजार बढे पनि धेरैजसो कम्पनीको मूल्य घटेको छ। 132 कम्पनीको मूल्य घट्दा 104को बढ्यो भने 9को स्थिर रह्यो। पुँजीकरणका आधारमा ठूला कम्पनीको मूल्य बढ्दा बजारमा यस्तो प्रभाव देखिएको हो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 11 अर्ब 8 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 90 करोडको कारोबार भयो। अन्य समूह सबैभन्दा धेरै 2.9% बढ्यो। त्यस्तै उत्पादन 0.18, जीवन बीमा 0.81, लगानी 0.77, होटल तथा पर्यटन 0.05 र बैंकिङ सेक्टर 0.02% बढे। विकास बैंक 0.12, फाइनान्स 0.71, माइक्रो फाइनान्स 0.15, निर्जीवन बीमा 0.28 र व्यापार समूह 2.51% घटे। दुई कम्पनी गार्डियन माइक्रोलाइफ इन्सुरेन्स र नेपाल ल्युब आयलको मूल्य 10% बढ्यो। त्यस्तै सपोर्ट माइक्रो फाइनान्सको मूल्य 8.96, भूगोल इनर्जीको 8.41 तथा नेपाल पुनर्बिमाको मूल्य 6.28% बढ्यो। त्यस्तै विन नेपाल लघुवित्तको 8.97, राप्ती हाइड्रोको 6.68, रिलायन्स फाइनान्सको 4.61, स्याङ्दी हाइड्रोपावरको 4.17 र बोटलर्स नेपाल बालाजुको मूल्य 4.04% घट्यो। कारोबार रकमका आधारमा हिमालयन रिइन्सुरेन्स, नेपाल पुनर्बिमा कम्पनी, HIDCL, NRN infrastructure तथा CEDB holdings क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस, संयुक्त राज्य अमेरिका र चीनले आफ्नो रक्षा बजेट आधा कटौती गर्नुपर्ने सुझावलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समर्थन गरेका छन्। यद्यपि चीनले आफ्नो रक्षा खर्च पूर्णतया आवश्यक भएको बताएको छ। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण सुरु गरेदेखि नै सैन्य खर्चमा व्यापक वृद्धि गरेको छ। यता एसिया प्रशान्त क्षेत्रमा तनाव कायमै रहेकाले हालैका वर्षहरूमा चीनमा पनि खर्च बढेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले नियमित पत्रकार सम्मेलनमा भने चीनले सधैँ शान्तिपूर्ण विकासको मार्गमा निष्ठापूर्वक अडिग रहँदै आएको छ। उनले अगाडि थपे, राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र विकासका हितको रक्षा गर्न र विश्व शान्ति कायम गर्न सीमित प्रतिरक्षा खर्च पूर्णतया आवश्यक छ। प्रवक्ता लिनले भने चीन सधैँ समन्वयात्मक आर्थिक र प्रतिरक्षा विकासमा अडिग रहँदै आएको छ र कुनै पनि देशसँग हतियारको होडबाजीमा संलग्न छैन। चिनिया राष्ट्रपति सी जिनपिङ र पुटिनबीच युक्रेनमा जारी युद्धबारे छलफल भएको एक दिनपछि चीनको यस्तो टिप्पणी आएको हो। पुटिनले सोमबार एक टेलिभिजन अन्तर्वार्तामा तीन देशको रक्षा बजेटमा 50% कटौती गर्ने ट्रम्पको प्रस्ताव राम्रो विचार भएको र आफूले चीनका लागि बोल्न नसक्ने बताएका थिए। बेजिङको विदेश मन्त्रालयले यसै महिनाको सुरुमा ट्रम्पले प्रस्ताव गरेको सैन्य खर्चमा कुनै पनि कटौतीमा संयुक्त राज्य अमेरिकाले अग्रसरता देखाउनुपर्ने बताएको थियो।
द्वन्द्व अन्त्य गर्ने संयुक्त राष्ट्रसङ्घको प्रस्तावहरूमा पहिलोपटक अमेरिकाले युक्रेनको विपक्षमा मतदान गरेको छ। यसक्रममा पहिलोपटक अमेरिकाले रुसको पक्ष लिएको बीबीसीले जनाएको छ। प्रस्तावको पक्षमा 93 र विपक्षमा 18 मत पर्दा 65 देशले मतदानमा भाग लिएनन्। प्रस्तावलाई समर्थन गर्नेहरूमा जर्मनी, बेलायत र फ्रान्स जस्ता प्रमुख युरोपेली देशहरू समावेश छन्। यसैबीच अमेरिका भ्रमणमा रहेका फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले शान्ति स्थापनाको अर्थ युक्रेनको आत्मसमर्पण मात्र हुन नहुने बताएका छन्। रुस युक्रेन युद्ध अन्त्यको प्रयासका लागि राष्ट्रपति म्याक्रो व्हाइट हाउस पुगेका हुन्। भेटपछि संयुक्त पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति स्थापनाका लागि अमेरिकाले मात्र नभई युरोपेली राष्ट्रले पनि मूल्य चुकाउनु पर्ने बताए। 2022को फेब्रुअरी 24मा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। फ्रान्सेली राष्ट्रपति म्याक्रोनले पुटिनले शान्ति स्थापनाका लागि संसारलाई विश्वस्त पार्नुपर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र क्यानाडामाथि कर लगाउने घोषणा गरेका छन्। मेक्सिको र क्यानाडामा करको लागि आगामी समयसीमाको बारेमा सोद्धा ट्रम्पले व्हाइट हाउसमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगको संयुक्त पत्रकार सम्मेलनमा पत्रकारहरूलाई करहरू लगाउने कार्य अगाडि बढिरहेको बताए। अमेरिकासँग क्यानाडा र मेक्सिको मात्र नभई अन्य देशहरूले पनि नराम्रो व्यवहार गरेको र अमेरिकाबाट फाइदा उठाएको भन्दै उनीहरूमाथि पनि कर लगाउने बताए। अमेरिका सबैसँग पारस्परिक सम्बन्ध चाहने भन्दै अरूले शुल्क लगाए आफूहरूले पनि शुल्क लगाउने बताए। फेब्रुअरी 1मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आयात हुने सामानहरूमा 25% कर लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरे। विशेष गरी क्यानाडाली ऊर्जा उत्पादनहरूको लागि 10% कर वृद्धि गरिएको छ। फेब्रुअरी 3मा ट्रम्पले मेक्सिको र क्यानाडाबाट आउने सामानहरूमा थप कर एक महिनाका लागि स्थगित गर्ने घोषणा गरेका थिए। स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले सोमबार युक्रेनलाई थप 1000 मिलियन युरो अर्थात् 1046 मिलियन अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। व्यापक सहायता प्याकेजमा मानवीय सहायता, पुनर्निर्माणका लागि कोष र शान्तिको खोजीमा सहयोग समावेश छ। स्पेन युक्रेनको पूर्ण सार्वभौमिकताप्रति प्रतिबद्ध रहेको भन्दै युक्रेनले मात्र यसको भविष्यको निर्णय गर्न सक्ने बताए। युक्रेन बिना युक्रेनको बारेमा केही नभएको र युरोप बिना युरोपेली सुरक्षा नरहेको बताएका छन्। स्पेन युक्रेनलाई जतिसक्दो सहयोग गरिरहने प्रतिबद्धता जनाएका छन्। अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी USAIDले संयुक्त राज्य अमेरिकामा 1600 कर्मचारीहरूलाई बर्खास्त गर्ने भएको छ। बाँकी रहेका अधिकांश कर्मचारीहरूलाई प्रशासनिक बिदामा राख्नेछ। विदेशी कर्मचारीहरूका लागि स्वैच्छिक एजेन्सी वित्त पोषित फिर्ता यात्रा कार्यक्रम र अन्य सुविधाहरूको लागि योजना बनाएको छ। एलन मस्कको नेतृत्वमा रहेको सरकारी दक्षता विभागद्वारा सरकारी सुधारको लागि एक प्रमुख लक्ष्य भएको बताइएको छ। अमेरिकी मिडियाबाट अघिल्ला रिपोर्टहरू अनुसार ट्रम्प प्रशासनको लक्ष्य USAIDको विश्वव्यापी कार्यबललाई 10,000 भन्दा बढीबाट 300 भन्दा कममा घटाउनु थियो, जुन 97% कमी हो। अब पालो खेलखबरको। मचिन्द्र एफसी र सङ्कटा क्लब काठमाडौँमा जारी केपी ओली कप फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेका छन्। मंगलबार मचिन्द्रले एफसी ट्रान्सपोर्ट युनाइटेड र सङ्कटा क्लब एपीएफलाई पराजित गर्दै सेमी फाइनल प्रवेश गरेका हुन्। ललितपुर सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको दोस्रो खेलमा मचिन्द्रले ट्रान्सपोर्ट युनाइटेडलाई 1-0 गोलले पराजित गर्दै सेमी फाइनलको यात्रा तय गरेको हो। मचिन्द्रको जितमा स्टेफन जलीले निर्णायक गोल गरे। स्टेफनले खेलको 80औं मिनटमा सनी श्रेष्ठको क्रसलाई गोलमा परिणत गरेका थिए। मचिन्द्रले फाइनल प्रवेशका लागि आयोजक केपीएफसीसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै मंगलबार नै भएको पहिलो खेलमा ट्राई ब्रेकरमा एपीएफलाई 5-3ले पराजित गर्दै सङ्कटाले सेमी फाइनलमा स्थान सुरक्षित गरेको हो। निर्धारित समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेल ट्राई ब्रेकरमा धकेलिएको थियो। एपीएफका सुजन पुलामीको प्रहारलाई सङ्कटाका गोलकिपर दीप कार्कीले असफल पार्दै टोलीलाई जित दिलाए। अब फाइनल प्रवेशका लागि सङ्कटाले त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा जारी प्रतियोगितामा 9 टोलीले सहभागिता जनाएका छन्। फागुन 18 गतेसम्म चल्ने उक्त प्रतियोगिताको विजेताले 15,11,111 र उपविजेताले 5 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। इन्टरनेसनल वुमन्स च्याम्पियनसिपको उपाधिका लागि घरेलु टोली नेपाल र म्यानमार बीच आज फाइनल खेल हुँदैछ। दुवै टोलीले फाइनलका लागि तयार भएको बताएका छन्। मंगलबार भएको प्री म्याच प्रेस कन्फरेन्समा दुवै टोलीले फाइनलका लागि तयार रहेको र उपाधि जित्ने दावी गरेका छन्। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले यसअघिका 3 खेल राम्रो भएको र फाइनलका लागि तयार भएको बताए। 3 खेल खेल्यौं, राम्रो भयो, अब फाइनलको तयारी हुँदैछ उनले भने। यस्तै कप्तान एन्जिला तुम्बापो सुब्बाले पनि अहिलेसम्म सबैले राम्रो खेलेको र अब उपाधिका लागि फाइनलमा फाइट गर्ने बताइन्। समग्रमा सबै खेल राम्रो भयो, सबैले राम्रो खेल्नुभयो, अहिलेसम्म सिल्भर मेडलमा छौँ, अब गोल्डका लागि फाइट गर्नेछौँ उनले भनिन्। दुवै टिम उपाधिका लागि खेल्छन्, जसले राम्रो खेल्छ उसैले जित्ने हो, हामी हाम्रो बेस्ट दिनेछौँ। म्यानमारका प्रशिक्षक र कप्तानले पनि फाइनलका लागि तयार भएको बताए। फाइनलका लागि तयार छौँ, आशा छ राम्रो खेल हुनेछ, म्यानमारका प्रशिक्षक तेत्सुको युकीले भने। हाम्रा खेलाडीहरू फाइनलका लागि तयार छन्, फाइनलमा राम्रो खेल्ने आशा छ, म्यानमारका कप्तान वेन थेङ्गी तुनले भनिन्। 4 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल र म्यानमार अपराजित रहँदै फाइनल पुगेका हुन्।
दुवैले तीमध्ये 2 खेल जित्दा एक बराबरी खेल्दै समान 7 अङ्क जोडेका थिए। गोल अन्तरमा म्यानमार पहिलो र नेपाल दोस्रो हुँदै फाइनल पुगेको हो। नेपालले किर्गिस्तान र लेबनानलाई समान 1-0ले पराजित गरेको थियो। म्यानमारले लेबनानलाई 3-1 र किर्गिस्तानलाई 5-0ले हराएको थियो। नेपाल र म्यानमारबीच भएको लिगको अन्तिम खेल 2-2 को बराबरीमा सकिएको थियो। नेपालले 3 खेलमा जम्मा 4 गोल गरेको छ भने म्यानमारले 10 गोल गरेको छ। र आईसीसी च्याम्पियन्स ट्रफीमा न्युजिल्यान्डले बंगलादेशलाई 5 विकेटले पराजित गरेको छ। बंगलादेशले दिएको 237 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 46.1 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। न्युजिल्यान्डको जितमा रचिन रविन्द्रले 112 रनको शतकीय पारी खेलेका थिए भने टम लथामले 55 रन बनाएका थिए। त्यस्तै डेभोन कोनवेले 30 र ग्लेन फिलिपले अभिजित 21 रन बनाएका थिए। यसअघि बंगलादेशले पहिला ब्याटिङ गर्दै 50 ओभरमा 9 विकेट गुमाउँदै 235 रन बनाएको थियो। बंगलादेशका लागि कप्तान नाजमुल हसन शान्तोले सर्वाधिक 77 रन बनाएका थिए भने जाकर अलीले 45, रिसाद होसैनले 26 र तानजिद हसनले 24 रन बनाएका थिए। त्यसैगरी न्युजिल्यान्डका बलर माइकल ब्रसबेलले सर्वाधिक 4 विकेट लिए भने will ओ रौर्केले 2 तथा म्याट हेनरी र किल जामिएसनले एक एक विकेट लिएका थिए। यो जितपछि समूह एबाट न्युजिल्यान्ड 2 खेलमा जित हासिल गर्दै सेमी फाइनलमा पुगेको छ भने आफ्ना दुवै खेल जितेको भारत पनि सेमी फाइनलमा पुगेको छ। त्यस्तै समूह एबाट पाकिस्तान र बंगलादेश बाहिरिएका छन्। अब समूह ए अन्तर्गत भारत र न्युजिल्यान्ड तथा पाकिस्तान र बंगलादेशले आफ्नो अन्तिम खेल खेल्नेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले उपचार खर्च बढी लाग्ने टिटानसबाट जोगिने उपायहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। टिटानस रोग अर्थात् धनुषटङ्कार ब्याक्टेरियाबाट सर्ने रोग हो। यो ब्याक्टेरिया माटो औजारमा हुन सक्छ। यस्तो ब्याक्टेरिया कुनै अनुकूल वातावरण पायो भने सक्रिय हुन्छ। यसले टक्सिन उत्पादन गर्छ। सो टक्सिनले शरीरका नसालाई असर पुर्याउँछ अनि मान्छेको शरीरमा समस्या देखा पर्न थाल्छ। यही रोगका बिरामी काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल तथा सोरा रोग अस्पतालमा 6 महिना यता 7 जना उपचारका लागि पुगिसकेका छन्। अस्पतालका अनुसार गत आर्थिक वर्ष 2080-81 मा यही रोगका बिरामी 10 जना उपचारका लागि भर्ना भएका थिए। तीमध्ये एकजनाको मृत्यु भयो। यही अस्पतालमा अघिल्लो आर्थिक वर्ष 2079-80 मा 16 जना उपचारका लागि भर्ना भएका थिए। तीमध्ये 5 जनाको मृत्यु भएको थियो। टिटानस रोगका विषयमा अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर मिलन बज्राचार्य भन्छन्, टिटानस रोग लागेपछि धनुष जसरी शरीर तन्कने हुन्छ। यो रोग क्लोस्ट्रोडियम टिटानी नामक ब्याक्टेरियाबाट लाग्छ। यो माटो औजारमा बसेको हुन्छ। शरीरमा घाउचोट लागेमा यो सर्छ। शरीरमा प्रवेश पाएपछि यसले टक्सिन उत्पादन गर्छ। यो टक्सिनले नसालाई असर गर्छ। मांसपेशीहरू अर्रो हुने, तन्किने हुन्छ। यसलाई धेरै किसिमले वर्गीकरण गरिएको छ। यो बच्चामा पनि हुन सक्छ, शरीरभरि नै फैलन्छ, कुनै एउटा अङ्गलाई मात्रै खराब गर्ने पनि हुन सक्छ। टिटानस लागेको व्यक्तिलाई झड्का आउने लक्षण देखा पर्छ। सुरुवाती चरणमा मुख पूर्ण रूपले खुलाउन सकिँदैन, अरू मांसपेशीहरू कडा हुन सक्छन्, प्रेसर एकैचोटि घटबढ हुन्छ, मुटुको चाल पनि 81 तलमाथि हुने र समस्या देखा पर्छ। यो ब्याक्टेरिया माटोमा खिया लागेको औजारमा बसेको हुन सक्छ। अनुकूल वातावरणमा यो ब्याक्टेरिया एक्टिभ हुन सक्छ। यसले नसालाई असर गर्छ। शरीरमा घाउ लागेको छ भने त्यहाँबाट पनि यो ब्याक्टेरिया जान्छ अनि घाउबाट टिटानस हुन सक्छ। शरीरमा घाउ भएको छिटोमा 3 दिनमा लक्षण देखिन सक्छ। कसैलाई साताभरमा देखिन सक्छ। जति छिटो लक्षण देखिन्छ त्यति नै बचाउन गाह्रो हुन्छ। 8 देखि 21 दिनको अन्तरालमा लक्षण देखिन्छ। लक्षणमा सुरुमा मुख खोल्न नसक्ने, जिउ अर्रो हुने, बिस्तारै श्वास प्रश्वास र मांसपेशीमा पनि असर पुर्याउँछ। यो रोग लाग्दा प्रेसर र मुटुको गति बढ्ने घट्ने हुन्छ। यस्तो अवस्थामा उपचारमा समस्या हुन्छ। प्रेसर र मुटुको गति बढ्ने घट्ने अवस्था थाहा हुँदैन। यसले गर्दा मानिसको मृत्यु पनि हुने गर्छ। बिरामीलाई 4 देखि 6 सातासम्म आइसियुमा राख्नुपर्छ। यसको उपचार महँगो छ। टिटानस भएको अवस्था हेरेर बिरामीलाई बचाउन सकिने नसकिने भन्न सकिन्छ। बिरामी कस्तो अवस्थामा अस्पताल आइपुगेको छ त्यसमा भर पर्छ। अर्थात् 20 वा 22 दिनमा लक्षण देखा परेको छ भने त्यो बिरामी बच्न सक्ने अवस्था रहन्छ। तर बिरामीमा दीर्घरोग छन् र साताभरमा नै लक्षण देखिएको छ भने जोगाउन जटिल नै हुन्छ। टिटानसबाट जोगिन के गर्ने? सकेसम्म घाउचोट लाग्न दिनु भएन। लागिहाले चिकित्सकको सल्लाह अनुसार टिटानस खोप लगाउनुपर्छ। गर्भ अवस्थादेखि नै यसको खोप लगाइन्छ र नियमित लगाउनुपर्छ। टिटानसको खोप सस्तो पनि छ, औषधि पसलमा सहजै पाइन्छ। त्यसकारण एकपटक स्वास्थ्यकर्मीको सुझाव लिएर खोप लगाउनु नै यसबाट जोगिनु राम्रो उपाय हो। यो रोग लागेमा कम्तीमा साता बढी नै राखेर उपचार गर्नुपर्ने हुँदा सरकारी अस्पतालमा एउटा बिरामीलाई 2 देखि 3 लाख रुपियाँसम्म खर्च हुने गर्दछ। यो थियो आजको हेल्थ टिप्समा उपचार खर्च बढी लाग्ने टिटानसबाट जोगिने उपायहरूको विषयमा विशेष जानकारी।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।